हाम्रो अब यता मेयर साहबको गेम हुँदैछ है। हाम्रो मेयर साहब र चण्डु दाईको गेम हुँदैछ। ओ मेयर दुई ल कोही यता ए यता अब के हुन लागिरहेको छ यता भने सुताइदिएका छन् हाम्रा एउटा दाईले हाम्रो सफललाई। २३औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८३ आज असार १५ गते हाम्रो गाउँमा हुन गइरहेको छ। यता यस्तो छ, यस्तो चेपाछेप चलिरहेको छ यता। गाइस अब भने म पनि रोप्न सिक्न जाँदैछु है। यहाँ देख्न सक्नुहुन्छ मेरो हातमा रोपो छ, यसरी मैले यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्याङ्जा गल्याङ जिमुवातिर यसरी रोपिन्छ। यहाँ हाम्रो भाउजूहरू दिदीहरूले एकदम राम्रोसँग रोप्नुहुन्छ। तपाईँहरू
उत्पादनको पर्व, कर्मको पर्वका अवसरमा गल्याङ नगरपालिकाबाट आयोजित यो कार्यक्रममा यहाँहरू सबैको सहभागी।
एकचोटि ट्र्याक्टरबाटको भ्यू पनि हेर्नुहोस् है सबजनाले। गाइस मैले चलाएको ट्र्याक्टर भाँचिएको छ।
पातली नानीलाई फरिया किन्दा 6000 ऋण लायो।
हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आजको भ्लगमा भने मैले असार १५ को स्पेसल भ्लग बनाउँदैछु। आज असार १५ धान दिवसको उपलक्ष्यमा मेरो गाउँमा बाजासहित रोपाइँको प्रोग्राम छ। अहिले यहाँ एकछिनमा यहाँ सब बाजासहित नाचगान गरेर म तपाईँहरूलाई यो फुल भिडियो देखाउँछु। त्यसैले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। असार १५ मा बाजासहित रोपाइँ कस्तो हुन्छ त भनेर मैले यहाँ तपाईँहरूलाई सब देखाउँछु। ट्र्याक्टरले जोतिरहेको छ यता, ट्र्याक्टरले जोतेका रोपाइँ गरेका सबै भ्लग आउँछ है। यता रोपाइँ गर्ने ठाउँ यहाँ हो। यहाँ अब बाजा आइसकेको छ। यहाँ हाम्रो बाजाको टोली, नगरपालिकाको टोलीहरू आउनुभएको छ। आज यहाँ भव्यसित रमाइलो गर्नुपर्छ। हाम्रो महेश दाई पनि यहाँ भिडियो बनाउँदै आउनुभएको छ। अब एकछिनमा भने यहाँ रोपाइँ सुरु हुन्छ। यहाँ रोपाइँ २३औँ राष्ट्रिय धान दिवस रोपाइँ महोत्सव २०८३ गल्याङ ११ जिमुहा स्याङ्जामा हुन जाँदैछ। यता ल हाम्रो यहाँ शालिग्राम अङ्कल पनि हुनुहुन्छ। २३औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८३ आज असार १५ गते हाम्रो गाउँमा हुन गइरहेको छ। यता देख्न सक्नुहुन्छ। अब एकछिनमा भने यहाँ ट्र्याक्टरै ट्र्याक्टरले बाजासहित हामी रोपाइँ गरेर तपाईँलाई देखाउनेछौँ। अहिले भने यहाँ एउटा ठुलो ट्र्याक्टरले जोत्दैछ। अब केही समयमा भने यहाँ ठुला ठुला ट्र्याक्टरहरू, साना ट्र्याक्टरहरू पनि आउनेछन्। ठुलो ट्र्याक्टर यही हो, सानो ट्र्याक्टर आउँदैछन्। यता ट्र्याक्टर पनि भाँसिएको छ है, ब्याक आउन सकेको छैन। ट्र्याक्टर यसरी नाचेको छ। ट्र्याक्टर नाचेको हेर्नुहोस्, यता यसरी नाच्छन् ट्र्याक्टरहरू हाम्रो स्याङ्जामा। यता भने ट्र्याक्टर, ठुलो ट्र्याक्टरले यसरी रोपिरहेको छ, यसरी दुगुर्दै। यता मासतिर हाम्रो गाउँ गल्याङ ११ जिमुहा स्याङ्जा। उता भने भाषण भइरहेको छ, यता कार्यक्रमको भाषण भइरहेको छ। हामी भने यता खेततिर छौँ। यता देख्न सक्नुहुन्छ अहिले भने ट्र्याक्टर भाँसिसकेको छ जोत्दा जोत्दै। अब यहाँ केही छिनमा अरू ट्र्याक्टर, साना ट्र्याक्टरहरू पनि आउँदैछन्। यसरी ट्र्याक्टर भाँसिएको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यता यो ठुलो ठुलो छ खेतहरू। यहाँ हिलोमा ट्र्याक्टर यसरी नाचेको छ, जोतेको छ यसरी हिलोमा, यसरी ठुलो ट्र्याक्टर। गाइस यहाँ हाम्रो अब रोपाइँ सुरु भइसकेको छ। ट्र्याक्टरहरू चल्न लागिसकेका छन्। यता सानो ट्र्याक्टर रिगिरहेका छन् भने यता यसरी रोपाइँ सुरु भएको छ। यता ठुलो ट्र्याक्टर भने कुना कुनाबाट आउँदैछ। ठुलो ट्र्याक्टरमा यता पछाडि यसरी बसेर हिँड्नुभएको छ। अझै पनि ट्र्याक्टरहरू थपिने सङ्ख्या जारी नै छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँमा यस्तो भव्य तरिकाको रोपाइँ सुरु भइसकेको छ। एक राउन्ड हानेर यहाँ सानो ट्र्याक्टरहरू रोकिसकेका छन्। यहाँ हाम्रो बाउरम्बा ट्र्याक्टर बिसाउनु भएको छ। यता ट्र्याक्टरहरू। यहाँ हाम्रो सन्तोष दाई पछाडि बसेर ट्र्याक्टरमा खोक लाउनु भएको छ, ट्र्याक्टरको खोक। गाइस अब भने यहाँ हाम्रो बाजा सुरु भइसकेको छ। हाम्रो यता ज्ञानेन्द्र दाई हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ जिम्माको स्पेसल बाजा।
यता बाजा, यता भने यस्तो रमाइलो छ। यता रोपाइँ सुरु भइसकेको छ, जिम्माको स्पेसल बाजा। यता रोपाइँ सुरु भइसकेको, ट्र्याक्टरहरू चल्न लागिसकेका छन्। असार 15 स्पेसल। यहाँ हाम्रो बाजा सहितको स्पेसल असार 15 देख्न सक्नुहुन्छ। अबको केही छिनमा भने म यहाँ ट्र्याक्टर चलाउन जान्छु। ल है गाइस, हाम्रो गाउँमा यसरी रमाइलो हुन्छ, ट्र्याक्टरमा रोपाइँ त्यस्तो छ। हाम्रो सागर दाइले ट्र्याक्टर लिएर हिँड्न लागिसक्नु भएको छ है। यता ठुलो ट्र्याक्टरमा हाम्रो सन्तोष दाई हिँड्नुभएको छ, फोक लाउनु भएको छ है हाम्रो सन्तोष दाईले। यहाँ हाम्रो माइला दाई स्पेसल, हाम्रो स्याङ्जाको स्पेसल बाजा डान्स, हाम्रो माइला दाईको डान्स हेर्न सक्नुहुन्छ। नेपालको स्पेसल बाजा स्याङ्जाको बाजा। यता यो ठुलो ट्र्याक्टर भने भाँसिसकेको छ, सानो ट्र्याक्टरहरू भने मजाले दुगुरेका छन्। हाम्रो स्याङ्जातिर यस्तो रमाइलो हुन्छ है, हाम्रो स्याङ्जातिर यस्तो स्पेसल रमाइलो हुन्छ। यता साना ट्र्याक्टरहरू, यता सबजना हुनुहुन्छ। यता गाइज मैले चलाएको ट्र्याक्टर भाँसिएको छ। असार 15 को तपाईँहरू सबैलाई शुभकामना छ है। यता पछाडिबाट देखा मरिसकेको छ मेरो जर्सीहरू। हे तेरिका, यो ट्र्याक्टर चलाउनु त गाह्रो हुँदो रहेछ। तपाईँहरू को कोलाई आउँछ यस? आउनु भयो। ल हाम्रो कृष्ण दाईले पनि ट्र्याक्टर, नयाँ ट्र्याक्टर चलाउनु भएको छ है। ल दुगुराउनु दुगुराउनु। यता हाम्रो ट्र्याक्टरहरू लाइन तर हिँडिरहेका छन्। यता पनि हाम्रो किरण रोनाल्डोको फ्यान पनि छन्। अब भने हामी उता यता जोतेको भयो, अब हामी उता रोपेकोतिर जान्छौँ है। यता भने हाम्रो गेम पनि सुरु हुन लागिसकेको छ। यता रोपाइँ, यता भने रोपाइँ, यता रसी तानातान भएको छ है। यता रोपाइँ पनि कार्यक्रम सुरु हुन लागिसकेको छ। ल यहाँ रसी तानातान भएको छ, कसले जित्छ हेरौँ है। ल दाइ, एउटा दाइ लोटिसक्नु भएको छ है। अब अर्को दाइ आउनु भएको छ फर्ममा, के यो दाइले जित्नुहुन्छ होला त? ल ल, ऊ हाम्रो चन्डु दाइ निकै बलियो हुनुहुँदो रहेछ, भुइँमा सुते पनि जित्न सक्नु भएको छैन है। ल हाम्रो चन्डु दाइ बलियो हुनुभएको छ, दुईजनालाई जित्नु भएको छ है। ल हाम्रो अब यता मेयर साहबको गेम हुँदैछ है। हाम्रो मेयर साहब र चन्डु दाईको गेम हुँदैछ। ओ मेयर दुई, ल यता रमाइलो भएको छ है। ल ल फेरि अर्को गेम भइसकेको छ, फेरि पनि हार मान्नु भएको छैन है।
पहिला पहिला गोरुले जोत्दा बरु रमाइलो हुन्थ्यो, अहिले भने त्यस्तो रमाइलो हुँदो रहेनछ। यताबाट हाम्रो बाजा जो आउनुभएको छ अब रोपाइँमा, अब रोपाइँमा बाजा हुन्छ है। ल यता निकै नै रमाइलो म्याच भइसकेको छ, यता देख्न सक्नुहुन्छ। आज फुटबल म्याच होइन, आज अरू नै म्याच। यता अब बाजा डान्स स्याङ्जाको। यता भने हाम्रो मेयर साहब र दुई दुईजना हुनुहुन्छ है। के मेयर साहब र दुई दुईजना, हाई हेलो। यता भने हाम्रो मेयर साहबसँग दुईजना लड्दै हुनुहुन्छ है। यो रस्सी तान्नेमा मेयर साहबलाई दुईजना, हे तेरिका, तर पनि ल दुई दुईजनासँग लड्नु भएको छ हाम्रो मेयर। यता देख्न सक्नुहुन्छ जिम्माको स्पेसल बाजा। यता भने हिलोमा लडाइँ चलिरहेको छ, यसरी हिलोमा छेपाछेप गर्नुहुन्छ है। हाम्रो सफल सफल हिलोमा रमाइलो नगर्ने तिमी। ल हाम्रो सफल पनि हिलै भएका छन्, यहाँ हिलोमा लडालड भइसकेको छ है। ल अब यता भने भागम भाग चलिरहेको छ, यता कोही यता बस्नुभएको छ, कोही यता ए यता अब के हुन लागिरहेको छ, यता भने सुताइदिएका छन् हाम्रा एउटा दाइले हाम्रो सफललाई। यता लडालड भएको छ है, देख्न सक्नुहुन्छ। हाम्रो सफल यहाँ हिलाइर हिलाइर तामै भएका छन्। ल असार 15 यस्तो रमाइलो हुन्छ है। यता हेर्नुहोस् 360 भ्यू पनि हेर्नुहोस्, म तपाईँलाई 360 भ्यू पनि देखाउँछु। यता यस्तो छ, यस्तो छेपाछेप चलिरहेको छ। यता हाम्रो मोहन दाई पनि छेपिनु भएको छ है। ल एउटा राम्रो गीत गाइदिनुहोस् ल। गाइस अब भने यहाँ हाम्रो सफलले ट्र्याक्टर चलाउँदैछन् हिलोमा, यताबाट भ्लग बनाउँदैछु म चाहिँ। अब हाम्रो सफल, ल असार 15 है, असार 15 हाम्रो सफल ड्राइभर छन्। हाम्रो सफलले हिलोमा ट्र्याक्टर चलाइसकेका छन्। यता भने अहिले मैले ट्र्याक्टर चलाइरहेको छु, देख्न सक्नुहुन्छ। मलाई पनि यो सानो ट्र्याक्टर पनि चलाएँ, एकचोटि ठुलो पनि ट्राई गरिदिउँ न भनेर असार 15 को दिन चलाइसकेको छु। हाम्रो क्यामेराम्यानमा सफललाई राखेर एकचोटि ट्र्याक्टरबाटको भ्यू पनि हेर्नुहोस् है सबजनाले। यता ट्र्याक्टरबाट यसरी हिलोमा ट्र्याक्टरमा पनि भ्लग आइसकेको छ। ल सबजनाले हाई गरिदिउँ, सबजनाले हाई गरिदिउँ। ट्र्याक्टर पनि चलाइयो, सानो ट्र्याक्टर पनि चलाइयो, ठुलो ट्र्याक्टर पनि चलाइयो। अझै यो खेत भने जोतेर सकिएको छैन है। गोरु भएको भए अझै रमाइलो हुन्थ्यो। गोरु नहुँदाखेरि धेरै अलिकति हाम्रो जुन हुन्छ नि बच्चा बेलाको मेमोरी के, गोरु भएको भए कस्तो आनन्द हुन्थ्यो, जोत्न पाइन्छ कि खोकमा चढ्न पाइन्छ कि भनेर हुन्थ्यो नि, त्यस्तो भने रमाइलो भएको छैन। तर ट्र्याक्टरकोले जोतेको मात्र फरक हो। यता भने गहिरो छ, गहिरोमा पनि यो ट्र्याक्टर गएको छ है।
यो ट्र्याक्टर यसरी गहिरोमा गएको छ, हेरौँ निस्किन्छ कि नै। ट्र्याक्टरमा त फलामको टायर नहुँदा पनि मजाले तान्छ त यो त फार्म ट्र्याक ट्र्याक्टरले, फर्म ट्र्याक फार्म ट्र्याक। यसरी यता देख्न सक्नुहुन्छ, यता भने लडाइँ चलिरहेको छ। हाम्रो नगरपालिकाबाट आउनुभएको सबैजना यहाँ रमाइलो गर्नुभएको छ। हाम्रो गाउँमा आएर गल्याङ नगरपालिकाका सबै कर्मचारीहरू पनि आएर यहाँ असार 15 को मजा लिइरहनु भएको छ रोपाइँ गरेर। यता भने रोपाइँ यत्रो सकिसकेको छ, कोही कोही रमाइलो गर्दै हुनुहुन्छ। यहाँ धेरैजना आमा दिदीबहिनीहरू भने रोपाइँ गर्दै हुनुहुन्छ। अब भने यो खेत पनि जोतेर सकिन सकिन लागेको छ अनि उता पनि धेरै खेतहरू बाँकी नै छन्। ल यता असार 15 को फोटोसुट पनि चल्दैछ है। यता हाम्रो नगरपालिकाका टोलीहरू भने छेपाछेप गर्दै हुनुहुन्छ है। यता यो खेत अब जोतेर सकिन सकिन लागेको छ। ल हाम्रो मेयर साहब तात्तिनु भएको थियो तर रोकिनु भयो। ल मेयर साहबले एकजनालाई त सुताइदिनु भयो। हाम्रो ज्ञानेन्द्र सर यहाँ थाकेर बस्नु भएको छ है। यहाँ हाम्रो ज्ञानेन्द्र सरले केही इन्टरभ्यू दिन्छु भन्नुभएको छ। ज्ञानेन्द्र सरलाई आज असार 15 यहाँ हाम्रो गाउँमा यो रोपाइँमा आएर कस्तो लागिरहेको छ?
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। हामी गल्याङ नगरपालिका नगर कार्यपालिका कार्यालय गल्याङद्वारा यो गल्याङको क्षेत्रको इतिहासमा पहिलोपटक 23औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2083 आज यो गल्याङ नगरपालिकाको उर्वभूमि गल्याङ नगरपालिका वडा नम्बर 11 को यो जिमुहा क्षेत्रमा छौँ। यहाँ धेरै चाहिँ उब्जनजन्य खेतीपाती छ, खेतीयोग्य जमिन छ। त्यसैले हामीले यो महोत्सवको रूपमा गरेर हामीले राष्ट्रिय धान दिवस मनाउन चाहिँ यहाँ उपस्थित भएका छौँ। एकदमै यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूले विशेष साथ दिनुभएको छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अरू केही?
अवसरमा खास गरी चाहिँ यो गल्याङ नगरपालिकाको कृषि क्षेत्र यसको आसपासमा पनि अलिकति थोरै जाँगर ऊर्जा भरियोस् भन्ने र सन्देशमूलक र हाम्रो वास्तवमा चाहिँ नेपालीहरूको चाहिँ जीवनको कर्म उत्पादन हुनुपर्छ र उत्पादन र यो उत्पादनको पर्व कर्मको पर्वका अवसरमा गल्याङ नगरपालिकाबाट आयोजित यो कार्यक्रममा यहाँहरू सबैको सहभागिता, यो उत्साहजनक चाहिँ उपस्थिति र चाहिँ यो कर्मका प्रतिको गौरवले र गर्वले हामीलाई हाम्रो शिर अझै उचाइमा पुर्याएको छ। भोलिका दिनमा आर्थिक समृद्धिको पाटो कृषि र पशु क्षेत्रको सँग जोडिएको उत्पादनमूलक र उत्पादकको वृद्धि गर्ने तर्फ गल्याङ नगरपालिकाको मूल ध्येय हुनेछ। धन्यवाद।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्याङ्जा गल्याङ जिमुवातिर यसरी रोपिन्छ। यहाँ हाम्रो भाउजूहरू दिदीहरूले एकदम राम्रोसँग रोप्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मिलेर हाम्रो स्याङ्जा गल्याङमा यसरी मिलेर रोपाइँ गरिन्छ। हेर्नुहोस् यस्तो राम्रो रोप्ने कोही छ तपाईँहरूको ठाउँतिर भने यता सिक्न आउनुहोस् है तपाईँहरू। यता हाम्रो भाउजूहरू पनि मुसु मुसु हाँसी हाँसी रोप्नु भएको छ। यताको मेलो भने यता छिटो पुगिसकेछ है। यताको मेलो भने यताको फास्ट फास्ट हुनुहुँदो रहेछ। यतातिरको मेलो टाढै पुगेछ। अब यताको मेलो, अब यता यो खेत सकिएपछि उता खेत छ। यता ट्र्याक्टरहरू भने जोतेर सकिसकेको छ। यता यसरी रोपाइँ। ल यता हाम्रो भाउजूहरूले पनि खिच्देऊ न भन्नुभएको छ। यताबाट पनि नयाँ मेलो सुरु भइसकेको छ है। गाइस अब भने म पनि रोप्न सिक्न जाँदैछु है। यहाँ देख्न सक्नुहुन्छ मेरो हातमा रोपो छ। यसरी मैले रोपेको त डुबो त। ए होइन, म देब्रे नै हो कि। ल ल यसरी रोपेको छु गाइस। मैले रोपेको भयो कि भएन भनिदिनु होला एकचोटि। ल ल मैले पनि रोपेँ फाइनल्ली। अब असार 15 तपाईँहरूले रोप्नु भयो कि भएन कमेन्ट गरिदिनु होला है। ल गाइस म चाहिँ यहाँ रोप्दैछु, देख्न सक्नुहुन्छ मैले रोपेको भएको छ कि देवरातले रोप्नुहुन्न र। गाइस आज असार 15 म पहिलोचोटि रोप्न जाँदैछु। मैले रोपेको हुन्छ कि हुँदैन एकचोटि कमेन्ट गरिदिनुहोस् है। यहाँ देख्न सक्नुहुन्छ म यहाँ रोप्न जाँदैछु। मैले रोपेको धान कतिको फल्छ, म यहाँ धान फल्ने बेलामा आएर हेर्छु है। यहाँ कहाँनिर छु म, आएर म राम्रोसँग हेर्छु। गाउँमा हुर्किसकेपछि यति गर्नै पर्छ। हेर्नुहोस् धेरै धेरै भयो रे। अब थोरै थोरै यताबाट गर्छु। ल भयो, मैले चाहिँ यति रोपेँ। अहिले चाहिँ फर्स्ट टाइम यतिको भएको छ, केही छैन। गाइस अब भने एकछिन यता रोप्दै गर्नुहुन्छ। अहिले चाहिँ दही चिउरा खाने बेला भएको छ। हामी पनि त्यता दही चिउरा खान जाँदैछौँ। हामी दही चिउरा खान जाँदैछौँ, त्यसपछि फेरि यहाँ आएर रमाइलो गर्नेछौँ। अहिलेलाई भने त्यता दही चिउराको पनि यसो के कसो हुँदैछ, त्यता नाचगान के छ यसो त्यता पनि जान्छौँ है। त्यसपछि फेरि यहीँ आएर ट्र्याक्टर स्याक्टर चलाउने ओर्ने, अब ट्र्याक्टर अन्त अन्त पनि चल्छ होला, रमाइलो गर्नुपर्छ। फेरि एकचोटि उता गएर फेरि आउने छु है। गाइस अब भने हामी दही चिउरा खान जाँदैछौँ। यो दही चिउरा खाएर फेरि हामी रमाइलो गर्न त्यता हिलोमा जान्छौँ। यता देख्न सक्नुहुन्छ धेरैजना हुनुहुन्छ, त्यता पनि दही चिउरा खाइरहनु भएको छ। हाम्रो ज्ञानेन्द्र दाईले, ज्ञानेन्द्र सरले के के खाँदै हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। मालपुवा, दही चिउरा अनि उसिनेको मकै, हाम्रो जिम्माको स्पेसल उसिनेको मकै।
धन्यवाद जिम्मालीलाई।
ल यता देख्न सक्नुहुन्छ हाम्रो माइला दाईको डान्स। अब हाम्रो यहाँ मेयरहरूको डान्स हुँदैछ है, मेयरज्यूहरूको डान्स हुँदैछ। अब यता देख्न सक्नुहुन्छ हाम्रो गल्याङ नगरपालिकाका मेयरको डान्स।
भेट हुन पाइयो, यस्तो भगवानको कृपा सबै हजुर हामी सुन्नु होला हजुर। यो भगवानको साथैले आउने जाने हो बेनी कसैले भेट भयो देवीको।
अब जति हुर्र गरे पनि हजार भन्ने छैन, जति
हजुरले ताने ओरेको सबै बनाऊ। ए हे ल है ल है
बालाई एकछिन नाच्दैन, बाको मान्छे अहिले बाको मान्छे ल बासी लानु बा।
ए हे ए हे ए हे ए हे। साथीहरू, अब चाहिँ यहाँबाट हाम्रो मेयर साहबहरू सबै निस्किसक्नु भएको छ। यहाँ रमाइलो गरेर यति रमाइलो गरिदिनु भयो, नाचिदिनु भयो, हिलोमा खेलिदिनु भयो। अब भने यहाँबाट मेयर साहबहरू हिँडिसक्नु भएको छ। अब भने हामी रमाइलो गर्छौँ एकछिन। साथीहरू, अब भने यहाँ बाजाको काम पनि सकियो, बाजा बजाएर नि सकियो। अब उता रोपाइँतिर जान्छौँ हामी एकछिन, त्यसपछि हामी घरतिर लाग्छौँ है। यहाँ एकछिन अब रोपाइँ कति सकियो के भयो भनेर त्यता देखाउन जान्छु। यहाँ बाजाको नाचहरू तपाईँ देखिसक्नुभयो। अब भने रोपाइँ हेर्न जाउँ है त, कति सकियो। यहाँ हाम्रो इट्टा भट्टी, याम्पी इट्टा उद्योग, गल्याङ नगरपालिका 11 स्याङ्जा। यहाँ इट्टा भट्टाको तल भने बाटो यस्तो यस्तो छ। अब यहाँबाट उता रोपाइँ भइरहेको ठाउँमा जान्छौँ है हामी। फेरि रोपाइँ के कति सकियो हेरेर भने हामी मासतिरतर्फ लान्छौँ। बर्खाको बेला यहाँ इट्टा भट्टीमा पनि धेरै हिलो हिलो भएको छ। यहाँ यस्तो हिलो हिलो रहेछ खुट्टा खुट्टा। अब हाम्रो चप्पल जुत्ता कता छ खोज्न जानुपर्छ हामी। यहाँ याम्पी इट्टा यस्तो राम्रो राम्रो पाकेको छ। इट्टा पोलेर पनि सकियो यो सिजनमा। यताबाट हिलै हिलो हिलै हिलो खेततिर जान्छौँ हामी। अब रोपाइँ के कति सकियो अगाडि गएर हेर्नुपर्छ है। यता भाइ बहिनीहरू पनि हिलोमा खेल्दैछन्, रमाइलो गर्दैछन्। र हाम्रो भाइहरू रमाइलो छ नि होइन असार 15मा? ल ल रमाइलो गर्नुपर्छ है। हजुर, the God vlogger छ भाइ। र गाइस यता भाइहरू रमाइलो गरिरहेका छन्, यता हिलै हिलो भएका छन् साना भाइहरू। कहाँ पुङ्गाल्न लाग्यो हे तेरिका भाइहरू यस्तो रमाइलो गर्दै रहेछन्। हामी पनि सानोमा भाइहरूको उमेरमा यसरी रमाइलो गर्दै थियो, गरिन्थ्यो। यता भाइहरू रोपाइँ गर्ने होइन? ल ल ल यहाँ रोप रोप, ल रोप रोप रोप। गाइस यताको खेतमा भने रोपाइँ सुरु हुनै रहेछ, उताको खेतमा भने सकिएर नास्ता खाँदै हुनुहुँदो रहेछ दिदी आमा भाउजूहरू। अब उतातिर के कति सकियो एकचोटि हेरेर भने अब घरतिर लाग्नुपर्छ। असार 15 पनि रमाइलै भयो। गाइस अब यहाँ हाम्रो दिदीले गीत गाउँछु भन्नुभएको छ, असारको गीत एकचोटि सबैजनाले सुनिदिनु होला। असारको गीत कस्तो हुन्छ?
असारे मासा दबदबे हिलो छिमलाई घिन लायो, छिमलाई घिन लायो। पातली नानीलाई फरिया किन्दा 6000 ऋण लायो, 6000 ऋण लायो। असारे मासा दबदबे हिलो छिमलाई घिन लायो, छिमलाई घिन लायो।
अझै गाउनुहोस्, अझै गाउनुहोस्।
हे असारे मास, असारे मास दबदबे हिलो रोपाउन रमाई, रोपाउन रमाई। हे दिदी बहिनी हातमा बिउ लिएर आउनुहोस् रोप्नलाई समाई। दिदी आउनु न समाई, दिदी आउनु न बिउ समाई।
गाइज, यहाँ दिदीको गीत कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। यहाँ दिदीले निकै राम्रो गीत गाउनुभएको छ। अब भने म यहाँबाट निस्किन्छु। हिलो छ, हिलो छ, हिलो चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो गाउँमा यत्तिको गहिरो हिलो हुन्छ। यता खुट्टा हेर्नुहोस्। ल, खेत रोपेर सकिँदा कस्तो राम्रो हुँदो रहेछ है। यो धान धेरै फल्ने भयो, सबैजना गाउँभरिकाले रोप्नु भएको छ यो मिलेर हाम्रो गल्याङ–११ जिमुहा स्याङ्जामा। सबैजनाले रोपेर सकेर यहाँ दही चिउरा खाएर हाम्रो संस्कृति जोगाउनु भएको छ। असार 15 सबैजनाले दही चिउरा खानुपर्छ। यहाँ चाहिँ मकै पनि छ है, स्पेसल हाम्रो जिमुवामा फलेको स्पेसल मकै पनि छ। यहाँ नास्ता यहीँ फलेको, यही खेतमा फलेको स्पेसल मकैसँगै दही चिउरा। यहाँ हेर्नुहोस्, जिमुवामा फलेको स्पेसल मकै। बादल यता यसको नाम के हो दिदी? ए मालपुवा है चाहिँ, त्यसको नाम मलाई थाहा थिएन। यहाँ रोपाइँ सकेर सबैजनाले दही चिउरा खानुभएको छ। यो खेतको सकियो के दही चिउरा छ जति पनि छ। यता हाम्रो दिदी भाउजूहरूले पनि यहाँ मिहिनेत गरेर खानुभएको छ दही चिउरा असार 15 हाम्रो इट्टा भट्टीमा। गाइज, अब भने यहाँ रोपाइँ यो खेतमा सकिएर यता आउँदै हुनुहुन्छ। अब भने यहाँबाट सबैजना गइसकेका छन्, त्यसैले अब म पनि यहाँबाट निस्किन लागेको छु। अब यता यो खेतमा अब रोपाइँ अब कति बेला सकिन्छ, अब हाम्रा दिदीहरूले, भाउजूहरूले, मम्मीहरूले, आमाहरूले रोप्दै हुनुहुन्छ। आजै सक्ने भन्नुभएको छ यो खेतमा पनि। गाइज, यता देख्न सक्नुहुन्छ हाम्रा भाइहरूले पनि धेरै सहयोग गरे। यता माइक्रोफोन समातिदिने, क्यामेरा समातिदिने धेरै गरेका छन् यी भाइले। यी भाइलाई पनि धेरै धेरै धन्यवाद। अब भने यहाँ इट्टा भट्टीबाट म घरतिर जाँदैछु। यता इट्टा भट्टी अघि पनि देखाइसकेँ म तपाईँहरूलाई, फेरि यसरी पनि हेर्नुहोस् इट्टा भट्टी, एमपी इट्टा उद्योग, गल्याङ नगरपालिका 11 जिमुहा स्याङ्जा। हेलो गाइस, अब भने म हाम्रो भाइहरूसँग यहाँ तलकटी इट्टा भट्टीको यो असार 15 को बाजा अनि त्यसपछि रोपाइँ सब सकेर अब भने म घरतिर जाँदैछु। तपाईँहरूलाई यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि असार 15 को धेरै धेरै शुभकामना तपाईँहरूलाई। जय जिमुहा।